जय मसीह। म तपाईहरुको लागि प्रार्थना गर्नेछु। परमेश्वरलाई महिमा होस्। हालेलुया। परमेश्वर, म पवित्र आत्मा, यिनीहरू भाइ बहिनीहरूलाई म प्रार्थना गर्दछु। देशको लागि, नेपाल देशको लागि म प्रार्थना गर्दछु। हो रालाबासी खरालाबासी नरालाबासी, हो परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरको पवित्र आत्माले यिनीहरूको जीवनमा प्रभु भजन सङ्ग्रह 91:6 पदलाई दिनमा उडेर आउने बाणदेखि राति आउने मध्येको मारदेखि यिनीहरूलाई सुरक्षा राख्नु प्रभु यीशु। तपाईँ परमेश्वर पवित्र आत्माले शक्ति दिनुहोस् प्रभु। यिनीहरूलाई यिनीहरूको घरमा पवित्र आत्माले सहायता गर्नुहोस् प्रभु। यिनीहरूको चुला चौकामा आशिष दिनुहोस् प्रभु। हालेलुया। परमेश्वर हितोपदेश 8:20 र 21 पद अनुसार परमेश्वर प्रशस्त धन सम्पत्तिले धन दौलतले भरिपूर्ण गरिदिनुहोस् प्रभु। यो तपाईँका छोराछोरी हुनुहुन्छ प्रभु। तपाईँका छोराछोरीलाई तपाईँले आशिष दिनुहोस् प्रभु ईश्वर। यदि यिनीहरू बोल्न जान्दैनन् प्रभु, यर्मिया 33:3 अनुसार तपाईँले बोल्न सिकाउनुहोस् प्रभु। यिनीहरू बाइबल पढ्न जान्दैनन् प्रभु, यिनीहरूलाई बाइबल पढ्न सिकाउनुहोस् प्रभु। यिनीहरू तपाईँमा गोरेटोमा चल्न सकुन्। यो नेपाल राष्ट्रको लागि म प्रार्थना गर्दछु प्रभु। नेपालमा भएका जति परमेश्वरका दास दासी छोराछोरीहरू हुनुहुन्छ प्रभु, जसरी इटरी, विराटनगर, काठमाडौँ, धरान, हेटौडा, यसै गरेर पोखरा, यसै गरेर बिर्तामोड, दमक, उर्लाबारी, पथरी, कानेपोखरी, ओखलढुङ्गा, यसै गरेर धनकुटा, तेह्रथुम, सुलुवार, खोटाङ, भोजपुर, हालेलुया परमेश्वर, शङ्खाशोभा, हालेलुया परमेश्वर, जति पनि जहाँ जहाँ हुनुहुन्छ, पश्चिम दोलखामा जहाँ पनि हुनुहुन्छ परमेश्वरका दास दासीहरूलाई प्रभु तपाईँ परमेश्वर पवित्र आत्माले सहायता गर्नुहोस् र यिनीहरूको जीवनमा प्रशस्त मात्रामा आशिष पुगोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। म युके, ओमन, कुवेत, बहराइन, लिबनानको लागि प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रभु। हालेलुया। अमेरिका, थाइल्यान्ड, लन्डनको लागि म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रभु परमेश्वर, इन्डियाको लागि म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु इन्डियामा जति नेपाली भाषीहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ प्रभु, तिनीहरूको निम्ति म प्रार्थना गर्दछु। परमेश्वर पवित्र आत्मा तिनीहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहोस्। तिनीहरूको घरमा, परिवारमा, चोला चौकामा आशिष दिनुहोस्। हालेलुया परमेश्वर। अनि दार्जिलिङको लागि प्रार्थना गर्दछु। यसरी नै परमेश्वर म सिक्किम गान्तोकको लागि प्रार्थना गर्दछु, आसामको लागि प्रार्थना गर्दछु प्रभु। अनि परमेश्वर पन्जाबको लागि, दिल्ली, बम्बई, वापी, दमन सबको लागि म प्रार्थना गर्दछु प्रभु। परमेश्वरको पवित्र आत्माले छुनुहोस्, तिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुहोस्। हे दुष्ट आत्मा यिनीहरूको जीवनबाट खाया पिया बराबर क्या निकल्दा येशूको सामर्थ्य नाउँमा सारा शक्तिलाई म तोड्दछु येशूको सामर्थ्य नाउँमा। हालेलुया। युगीको लागि म प्रार्थना गर्दछु। युगीका निरु बहिनीको लागि म प्रार्थना गर्छु। उसको घरको छोराछोरीको लागि, उसको ज्वाइँ अनि उनको आफन्तहरू सबै, श्रीमान श्रीमती परमेश्वर सबैको लागि म प्रार्थना गर्दछु प्रभु। हिलिङ दिनुहोस् अनि उनीहरूको जीवनमा परमेश्वर पवित्र आशिष दिनुहोस्। प्रभु उनीहरूको जीवनबाट तपाईँ परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। परमेश्वर पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, उनीहरूको जीवनमा सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। किनभने प्रभु तपाईँ परमेश्वरका दास दासी छोराछोरी तपाईँमाथि विश्वास अनि भरोसा गरेर तपाईँमा परमेश्वर आएका छन् र प्रभु सबैलाई आशिष दिनुहोस् भन्ने म बिन्ती प्रार्थना आशिष माग्छु येशूको नाममा, आमेन। धन्यवाद परमेश्वरलाई, येशूलाई। अनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढाइदिनु होला र तपाईँलाई, तपाईँको घरलाई, तपाईँको परिवारमा आशिष रहेको होस्। र म जसरी अहिले हेर्दै गर्दाखेरि परमेश्वरको वचन मैले पढ्दै गर्दा र तपाईँहरूसँग म प्रार्थना, परमेश्वरको वचन प्रार्थना गरिरहँदाखेरि मलाई देखाएको जुन दर्शनहरू छ, रोशन शर्मिला मतिमारको लागि म प्रार्थना गर्छु। परमेश्वरले अभिषेक गर्नुभएको होस् रोशन र शर्मिलालाई, उनीहरूको छोराछोरी, उनीहरूको सेवकाईमा परमेश्वरले आशिष दिनुभएको होस् प्रभु, आशिष दिनुहोस्। र म कुशलको लागि प्रार्थना गर्छु प्रभु। कुशलको लागि माया प्रशंसा जागृति मण्डलीका कुशल भाइलाई परमेश्वर, उसको श्रीमतीलाई, उसलाई परमेश्वर तपाईँको लहुले घेरेर सुरक्षा राख्नुहोस्। यिनीहरूमाथि कुनै दुष्ट आत्मा, भूत आत्मा, तन्त्र मन्त्र, काला जादु अनि हर प्रकारका रोगहरू यीशुको नाउँमा तिनीहरूले छुन सक्ने छैन यीशुको नाउँमा। परमेश्वर तपाईँको लहुले घेरेर तिनीहरूलाई सुरक्षा राख्नुहोस्। यसै गरेर म प्रार्थना गर्दछु जय भाइको लागि। जय भाइलाई परमेश्वरले अविरल आशिष दिनुभएको होस् र जय भाइको व्यापार व्यवसाय कार्यमा, काममा, सेवा काममा, हरेक ठाउँमा परमेश्वरले आशिष दिनुभएको होस् भन्ने म प्रार्थना गर्छु। र जसले यसको प्रशंसा जागृति मण्डलीमा अनलाइनद्वारा प्रार्थना गर्नुभएको छ, मण्डलीमा आएर प्रार्थना गर्नुभएको छ, हर प्रकारका रोग र बन्धनबाट आज प्रभुको येशूको नामबाट छुटकारा भएको म घोषणा गर्दछु। दुष्ट आत्मा खाए पिया बराबर क्या निकल्दा येशूको नाममा। कसैलाई प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई डायबिटिज छ, आज परमेश्वरको वचन सुन्दै यिनीहरूको घरबाट, यिनीहरूको जीवनबाट, यिनीहरूको बिस्तारबाट जहाँ हस्पिटलमा लडिरहनु भएको छ, सबै म फायर गर्दछु। क्यान्सरलाई म फायर गर्दछु येशूको नाउँमा, चङ्गाइ बोल्दछु। क्यान्सर निक्लिजा येशूको नाउँमा, यो बिस्तारबाट निक्लिजा येशूको नाउँमा। कुनै जसको आयु कम छ प्रभु, त्यसको लागि म आयु थप्छु येशूको नाउँमा। जसरी अब्राहमलाई दिनुभएको थियो प्रभु, त्यसरी आयु दिनुहोस् परमेश्वर। कतिको छोराछोरी ज्वाइँमा मन मोटाउ छ, छोरीमा मन मोटाउ छ, शान्ति बोल्दछु येशू तपाईँ ख्रीष्टको नाउँमा। र प्रभु धेरैभन्दा धेरै आशिष दिनुहोस् अनि यिनीहरूलाई बलवान बनाउनुहोस्, शक्तिशाली बनाउनुहोस्। यिनीहरू प्रभु तपाईँका छोराछोरी हुन्, यिनीहरू केही जान्दैनन् परमेश्वर। कतिको पैसाहरू आर्थिकहरू छ, ऋणहरू कर्जामा छन् अनि परमेश्वर यिनीहरूलाई कर्जाबाट मुक्त बनाउँदछु येशू मसीहको सामर्थ्य नाउँमा। परमेश्वर मलाई स्वर्गबाट तपाईँले हिलिङ दिनुहोस्, पावर दिनुहोस् र प्रभु यिनीहरूलाई हर प्रकारका रोग र बन्धनबाट म छुटकारा बोल्दछु येशू मसीहको सामर्थ्य नाउँमा। परमेश्वरका पुत्र येशू ख्रीष्ट उनीहरूको जीवनमा परमेश्वर आशिष दिनुहोस्। राज र गीतालाई प्रभु तपाईँले अविरल आशिष दिनुहोस् र राजको जीवनमा परमेश्वर अविरल 100 गुणा फल दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। उनीहरूको कार्यमा, काममा, सबै सेवाकाईमा तपाईँले सहायता गर्नुहोस्। प्रशंसा मण्डली, प्रशंसा जागृति मण्डलीमा जतिले विश्वास गरेर प्रार्थना गरेका छन् र जति रोगीहरू बिमारीहरू यहाँ आएर अनि गएका छन् अनि रोगहरू ओइल वाटर लिएर गएका छन्, ती सबै लगाउनेछन् अनि त्यो सबै हर प्रकारका रोगहरू चङ्गेको निको भएको म घोषणा गर्छु येशूको नाउँमा। यदि कोही कुनै कारणको बिमारी हुनुहुन्छ भने परमेश्वर पवित्र आत्मा उनीहरूलाई तपाईँले चङ्गाइदिनुहोस्। यदि कोही टाढामा हुनुहुन्छ भने प्रभु तिनीहरूलाई सहायता गर्नुहोस् र परमेश्वर कोही नजिक हुनुहुन्छ भने परमेश्वर उनीहरूलाई पनि सहायता गर्नुहोस्। बिन्ती प्रार्थना गर्दछु। र परमेश्वरका दास दासी पोखरामा शर्मिला, तिमीलाई पाठेघरको समस्या देखाएको छ, तिमीलाई आजाद गर्दछु येशूको नाउँमा। र यसरी काठमाडौँबाट अर्जुन भाइ काठमाडौँबाट तिमीलाई देखाइरहेको छ। अर्जुन भाइ, तिमी परमेश्वरको सेवाकाईमा अगाडि बढ्नु। परमेश्वरले तिमीलाई एउटा गुड न्युज दिनु चाहनुहुँदैछ। गुड न्युज तिमीले पाउनेछौ येशूको नाउँमा। तिमीले गुड न्युज पाउनेछौ आजको ठिक 45 दिनमा, ठिक 45 दिनमा गुड न्युज पाउनेछौ। अर्जुन भाइ, तिमीलाई परमेश्वरले दिनेछ। तर सेवाकाई निरन्तर गर्नु र परमेश्वरसँग नजिकता हुनु र युकेमा हुनुहुने अरविन्द यसो नाम गरेको भाइ हुनुहुन्छ। परमेश्वर नवीन अरविन्द दुईजना भाइ हुनुहुन्छ। उनीहरूको समस्या गाडी, नवीन भन्नेले गाडी चलाएको देखाएको छ अनि ऋणमा कर्जामा अनि अलिकति तनाव देखाएको छ, घरमा समस्या देखाइरहेको छ। येशूको नाउँद्वारा त्यो सब समस्याहरू आज मेरो प्रभु येशूको नाउँमा खारिज गर्दछु येशू ख्रीष्टको नाउँमा। हालेलुया। परमेश्वर यो मण्डली भोलिको सेवाकाईको लागि आज तपाईँ परमेश्वरको हातमा राख्दछु। यिनीहरूको जीवनमा, यिनीहरूको घरमा, परिवारमा आशिष दिनुहोस् र परमेश्वर जतिजना परमेश्वर जसका छोराछोरी छैनन्, बाझ स्त्री छन्, ती आमाको रूपमा परिवर्तन भएको होस् येशू मसीहको सामर्थ्य नाउँमा। जसले यस मण्डलीमाथि प्रार्थना गरिरहेका छन्, प्रेसर, सुगर, डायबिटिज अनि किडनीहरू अनि क्यान्सरहरू जस्ता रोगहरू अनि हर प्रकारका गाँठखुला रोगहरू येशूको नाउँमा यहाँ आएर चङ्गाई भएर गएका छन्। येशूको नाउँमा तिनीहरूलाई तपाईँले सहायता गर्नुहोस् र हर प्रकारको रोगहरू निको भएको म घोषणा गर्छु। प्रभु परमेश्वर आउँदो हर समय हर दिन उनीहरूलाई परमेश्वर पवित्र आत्मा तिनीहरूलाई चलाउनुहोस् र तपाईँको नजिकता हुनलाई तपाईँले सहायता गर्नुहोस्। पिता र पुत्र पवित्र आत्माद्वारा उनीहरूको जीवनमा अविरल आशिष मिलोस् भन्ने म बिन्ती प्रार्थना गर्छु र फल्दै फुल्दै जान र वृद्धि हुनलाई परमेश्वरको अनुग्रहले चलाउनुहोस् म बिन्ती प्रार्थना। प्रभु आज तपाईँको दास छोराले गिफ्ट ल्याउनु भएको छ राजदीप, त्यसमा तपाईँ परमेश्वरले 100 गुणा आशिष दिनुहोस् र परमेश्वर अविरल आशिष दिनुहोस्। बिर्तामोडबाट सन्जु भाइ, सन्जु यस्तो नाम गरेको छ, सन्जु भाइ यस्तो नाम गरेको छ, तिमीलाई परमेश्वरको पवित्र आत्माद्वारा आज चङ्गाइ हुनेछौ। तिम्रो दायाँ हात र खुट्टामा धेरै प्रब्लम देखाएको छ। सन्जु याद गर, तिम्रो बिर्तामोडबाट परमेश्वरले तिमीलाई आज आजाद गर्नुहुनेछ, दर्शन पाउनेछौ। यो हेर्ने बित्तिकै तिमीले एक्सेप्ट गर, तिमीलाई परमेश्वर टिभीबाट अनलाइनबाट हेर्नुहोस्। परमेश्वर तपाईँ यदि बिमारी हुनुहुन्छ भने मैले मुनि दिएको यो वाट्सएप नम्बर अनि फोन नम्बर 9852048691, 9852048691 मेरो वाट्सएप नम्बर, इमो नम्बर, हरेक नम्बर त्यसमा चल्छ। र मेरो खालि फोन मात्रैबाट बात गर्नु छ भने 9804455756मा गरेर तपाईँहरूले मसँग बात गर्न सक्नुहुन्छ। हर प्रकारको रोग र बन्धनबाट परमेश्वरले तपाईँहरूलाई छुटकारा गराउनुहुन्छ। म फोनद्वारा प्रार्थना गर्छु, अनलाइनद्वारा प्रार्थना गर्छु। प्रभुले मलाई सित्तैमा दिएको हो, म तपाईँहरूको निम्ति सित्तैमा गर्छु।
र परमेश्वरको पवित्र आत्माद्वारा तपाईँले यो वचन सुन्ने बित्तिकै च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोस् र सारा जग्गामा फैलाउनुहोस्, ताकि तपाईँले 100 गुणा फल येशूको नाममा पाउनुहुनेछ। येशूको नाममा 100 गुणा। धन्यवाद छ प्रभु। आफ्ना दास दासी छोराछोरी विश्वमा छरिएर बस्नुभएका सबैलाई आशिष दिन्छु, सबैलाई आशिष बोल्छु, सबैलाई आशिष बोल्छु, सबैलाई अनुग्रह गर्छु, सबैलाई अभिषेक गर्छु। सबैको घरमा, चुला चौकामा, सबैको व्यापार व्यवसायमा, सबैमा आशिष बोल्छु। आमेन अनि आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। मेरो निम्ति प्रार्थना गर्नुहोला। तपाईँहरू जुनै मण्डली जहाँबाट, जुनै मण्डलीमा जहाँबाट हुनुहुन्छ, पास्टर, एल्डर, डिकन, विवाहहरू हुनुहुन्छ, म राजकुमार दाहाल, प्रशंसा जागृति मण्डलीको पास्टर, मेरो निम्ति प्रार्थना गरिदिनु होला र मलाई अझै परमेश्वरले चलाउनु भएको होस् र तपाईँहरूको प्रार्थनाद्वारा परमेश्वरले मलाई हिलिङ अझै मलाई आउन सकोस् र अझै म अगाडि बढ्न सकौँ। म चाहन्छु परमेश्वरको संसारमा नम्बर वान जसरी पत्रुसले धेरै कामहरू गरेका थिए, पत्रुसको जसरी म पनि काम गर्न चाहन्छु। तपाईँहरूको प्रार्थनाद्वारा परमेश्वरले मलाई सहायता गर्नुभएको होस् र तपाईँहरूको प्रार्थना गर्नुभएको होस् र तपाईँको प्रार्थना परमेश्वरले सुनेर